भट्टे र गिरीले
अँ
गिरी धकेलेर भित्र हालिदियो र उहाँ माथि कति तला, हामी तेस्रो चौथो तलामा माथि तलामा हालिदिएछन् के। अर्को हामीतिरको लिफ्टमा नै अर्कोतिरको के, त्यो फ्लोर त हेर्दा उस्तै छ नि त,
अँ अँ अँ
जता हेर्छ उस्तै तल जाँदो रहेछ, फर्केर तल आउँछ, फेरि माथि जाँदो गर्दो रहेछ कि। अब त्यसले कुन लिफ्ट हो थाहा पाइन्छ कि बिचरा।
आइया।
अनि त्यसपछि त एक घन्टा भयो। अनि जगदीश गुरुले खेलाडी जम्मा भौ त भन्दै थियो, को को कहाँ छ बोलाउ त भन्दै थियो। ए बर्थडे थियो क्या मेरो आज त्यस दिन।
अँ
त्यहाँबाट केक काट्न के गर्न भनेर जम्मा गर्दा आउँदै आउन्न है।
अँ
त्यहाँबाट जाता जाता खोज भनेको गिरी र ऊ हाँस्छ होइन।
अँ
त्यहाँबाट खोज्न जाँदा त थाकेछ, छ सातचोटि तल र माथि गरेछ, तल रिसेप्सनमा गएर बसेको। त्यसलाई भन्ने नि अहिलेको हाँस्छ होला तिले।
बिचरा।
उस्तै छ होइन त्यो होटल, जताततै त्यस्तै छ क्या त्यो, तल तल चारको दुई तिन पिराड माथि जान्छ क्या।
अँ अँ उम्,
कहिले बिर्सिन्न क्या मैले त।
है।
नेपालीहरू टन्नै आएको थिएँ, मैले जाऊ हेर्न भनेको 10-12 जनालाई,
अँ
केटाहरूले जान्छ भन्दै थिए। त्यहाँ छन् के भाइहरू छन् के त्यहाँ टन्नै।
भोलि हार्यो भने जाँदैन है, भोलि नेपाल हार्यो भने त त्यसोको लागि हो।
कोसित छ अरे भोलि?
कजाकिस्तान।
ए अँ, तिनीहरू पनि राम्रो छ नि काजाकिस्तान नि।
राम्रो छ नि, कजाकिस्तान र किर्गिस्तान 19-20 हो क्या।
किर्गिस्तान त हामी 2000 कति आठमा हो कि कतिमा, 13मा हो कि कतिमा खेल्न जाँदाखेरि यत्रो यत्रो बडी भएको है, हामीले 10-12मा जितेको। अहिले त तिनीहरूले एउटा क्लबले यहाँ तिनवटा पाकिस्तानको मेन प्लेयर, नेपालको मेन प्लेयर छजना लाँदा नि जितिदिन्छ।
सक्छ। अँ। के भन्छ अरे, ठ्याक्कै म हाम्रो सोलुतिरको शेर्पाहरू जस्तो लाग्छ क्या तिनीहरू त यार।
अँ, मोटो मोटो अलि भोटेहरू जस्तो हुन्छ। अनि त्यो एउटा त लास्टै अग्लो छ यार दाइ यार, यत्रोको के यत्रै आउँछ यत्रै, सलिना र म उभिए जस्तो हुन्छ कि।
भत्ताहरूको। हो, अग्लो छ।
अहिले त ठिकै हान्दो रहेछ, पहिला चाहिँ त्यो उ गर्थ्यो नि त्यसले, पाँचचोटि आउट हान्ने, एउटा बल फेरि त्यही बलक गएको पछाडिपट्टि मुखा हानेको कि त्यसले एउटा गलै हो।
त्यो
त्यो माइनस माइनस बल आउट हान्नु दुई तिनवटा, अनि फेरि उठाइदिएको त त्यो बलक जान लागेको थियो, त्यही हानेको क्या मुखमा कि, त्यही के त्यो जरामा।
अलराउन्डर। अँ, त्यो अलराउन्डर त नपत्याउँदो छ कि फेरि।
त्यो भन्दा नि त्यो उसले हान्छ क्या अचम्मै त, त्यो 5 नम्बर लाउने डल्ले छै,
त्यही त नि।
कस्तो राम्रो खेल्छ कि त्यो त, बलक पनि त्यस्तै छ त्यो, सर्भिस रिसिभ
सबै छ।
सन्जय यत्रै छ होइन, यत्रोको छ कि।
अँ, अर्याल बाबु।
लेफ्टर त प्रेम दाई जस्तै छ क्या राम्रो।
अहिले त हिजो त त्यसलाई खेलाएन नि क्याप्टेन।
त्यो त बुढो भयो कि त, पहिल्यै खेल्थ्यो के अरे।
त्यो त अनि अहिले आयो त उहाँ त्यो आर्मीको कभर हलमा भएको थियो नि त्यो साउथ एसियन गेम।
अँ अँ अँ,
त्यो बेलामा आएको थियो त्यो नि। दर्शन अर्याल बाबु दर्शन है।
त्यहाँको सिनियर प्लेयर हो क्या कि त।
हो, भोलि 1:45 बजे छ नेपालको गेम, नेपालको 1:45 है, यहाँको 1 बजे छ।
भोलि के गर्छन् ने ऊ भयो के अस्ति नि जित्यो के अरे पहिलो गेममा त, एक बलमा त रबिन नगरकोटीलाई खेलाएको के, एक गेममा एक बल मात्रै के, क्विक के।
त्यही त नि, त्यो के भन्छ अरे, यस्तो नि भयो क्या फेरि भाइ, उस नि मिलेन उनीहरूको सेड्युल पनि गाह्रो भयो बिचरा। अस्ति राति 11:30 बजीसम्म गेम खेलेको, अनि यहाँबाट उनीहरू तिनीहरू बस्ने उता हुलमुले हो होइन,
अँ अँ, पारी हुलमा अँ।
हुलमाले। अनि यहाँबाट फेरि गाडीमा जाऊ, राति पुग्दाखेरि 12:30 बजे पुगेको थियो अरे, अनि सुत्दाखेरि 1:30 भयो होला, 2 बजे होला उठ्दाखेरि, अनि फेरि भोलिपल्ट 11 बजे त हिँडेर आउनु परिहाल्यो। अब 1 बजे गेम भनेपछि 12 बजे त ग्राउन्ड रिपोर्ट बुझाउनु परिहाल्यो, रेस्ट पनि भएन।
उम्, रेस्ट पनि भएन।
अनि हेर न त्यहाँ के भन्छ अरे त्यो खेल तिनीहरूको त्यो लेभलको गेमै होइन नि त।
फेरि एउटा गल्ती के गरे नि त, लम्बु हुने बेलामा यता पछाडिपट्टिको ब्याक क्विक खेलाउनु पर्ने के, एकजना त यता तानिन्थ्यो नि त।
तानिन्थ्यो त नि, खोइ त नि अब रिसिभ नै प्रब्लम भयो,
त्यो लम्बुले त कहाँ लम्बुले त हान्नै दिन्न त त्यहाँ त, अब हात ल नफुर्किने यसो गर्छ अनि।
रिसिभ नै प्रब्लम भयो, रिसिभ नै पुगेन।
अँ, रिसिभ त यस्तो रबिनको भाइको नि अलिक कमजोरै छ।
मैले देखेको त्यहाँ बरु एकजना उसलाई लानु पर्ने कि त्यो मुफसर राजालाई लगेको भए त्यसले एक्लै ल्याइदिन्थ्यो क्या त्यसले रिस त।
लिएको त्यो त त्यो मुराद र त्यो आउनु पर्ने होइन?
मुराद र त्यो आइने हुन्थ्यो, ऐमली खान र के त अग्लो के त्यो र मुफसर राजा आएको भए रिसिभ एक्लै ल्याइदिन्छ क्या त्यो उसले त।
अँ आइमल बल त त्यसले त चुम्बक जस्तो हो त त्यसको त। अनि
त्यसले मैले हानेको देखेको क्या इन्डोनेसियामा 18औं एसियन गेममा
कसले?
त्यो 7 नम्बरले ए त्यो 7 लाउँथ्यो कि क्याप्टेनले के इन्डियालाई त 16, 12, 13मा जितिदिएको के त्यति बेला त्यस्तो हान्थ्यो कि त्यसले सर्ट के।
मुरादले? मुरादले? ए उस्मानले?
होइन कि मुफसर राजाले के।
ए राजाले?
कस्तो पुरै भएको छ नि त्यो है, सबै भएको के।
है।
सिङ्गल गेम धेरै राम्रो खेल्छ। त्यही त हो नि दाइ, पाकिस्तानको 24 इरानको 16 थियो।
अँ
त्यसपछि त त्यो 18 एसियन गेममा खै के गरे गरे तिनीहरूले 16-24मा टाइम आउट लियो होइन।
अँ
त्यहाँबाट एउटा लेफ्टीलाई भित्र छिरायो, त्यहाँबाट खै त्यो आफ्नै भाषामा ओल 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 गरे, के गर गर जादु लगायो यार। त्यसपछि त एउटा लेफ्टीलाई सर्भिस हान्न लग्यो लेफ्टीमा 24-16को के सिधै 26-24 बनाइदिएको के इरानले के।
सर्भिसै सर्भिस।
के सर्भिस यताको अब 16बाट 17 आयो होइन चेन्ज भएर, अनि एउटा लेफ्टी आयो पाकिस्तानको 24 थियो, त्यो भिडियोमा पनि छ होला क्या 18 एसियन गेममा के।
अँ अँ
त्यसपछि त त्यसले सर्भिस हानेको हानेको गरेर त्यो लेफ्टीले, त्यसपछि त तिनीहरूले त सिधै 26-24 बनायो कि त के के गरेको म त अचम्मै मानेको कि त्यति बेला।
अँ है।
पाकिस्तानको टिम नि राम्रो थियो नि, एक नम्बर त ल्याउन सक्थ्यो होला एक गेम हो क्या, फेरि उनीहरूको त राम्रो थियो।
उम्,
इरानको त राम्रो छ के, इरानको केटाहरू त अब बेसिक छ कि इरानमा राम्रो छ कि, पावर हाउस भन्छ कि एसियाको।
ओके है।
सानो देश भयो नि सबभन्दा राम्रो टिम त चाइनिज ताइपेको कि,
है।
नेपाल जत्रै हो कि कहीँ हान्छन्।
फेसिलिटी छ नि त सबै कुरा उनीहरूको चाहिँ बेसिक राम्रो छ।
अहिले त चाइनाले नि बनाएको कतिमा पर्छ चाइनाले। कति दिनको भिसा छ, कति त्यहाँ त बस्न पाइन्छ कि मजाले, कति दिनको भिसा देखा।
ए है। अर्याल बाबुले यहाँ म्यासेज के गरेछ भने विकास दादा हरिलाई भन्नु न गुल्मीबाट सञ्जय अर्यालको भाइले म्यासेज गरेको छ भनेर अरे।
ए सञ्जय अर्याल,
अँ गुल्मीबाट सञ्जय अर्यालको भाइले।
तिनीहरू नि गुल्मीबाट केटाहरू गएको।
अँ
सञ्जय त खै कति भयो, म त बोलेको छैन।
हो। नमस्कार नमस्कार।
इरानको क्लबबाट खेल्छ खेल्न त।
ए
अब नेपाली खेलाडी पनि खेल्न पाए राम्रो हुन्थ्यो कि। अब
अँ त नि आउला नि।
खालि विदेशी खेलाडीले नेपालमा आउँदै पैसा लाँदै गऱ्यो, खै नेपालको खेलाडीले गएर ल्यायो हुन्थ्यो होइन।
नेपालको खेलाडी त ऊ के त हङकङ, युके, अस्ट्रेलिया गएर ल्याउँदैछ त। काम गर्न गएर खेल्न गएर हो र त्यही पनि बिचरा काम गर्न गएर।
होइन कि विदेशी खेलाडी ल्याउने, विदेश खेल्न नपाउने अनि जस प्लेयरलाई घाटा लाग्छ कि नेपालमा बसेर खेल्नेलाई कि।
हो हो।
अब त्यहाँको ठुल्ठुलो प्राइज विदेशी ल्याएर खेलाइदिन्छन्, पठाइदिन्छन्।
अँ
ए अर्याल बाबु, ल thank you so much.
अँ उता पिएछ।
के अरे होइन क्या, ठुल्ठुलो प्राइज जति अब विदेशी खेलाडी ल्याएर लैदिन्छन्, अनि नेपालकाले सानो सानो खेलो, अनि के झन् कमाइ छैन केही छैन, अनि
गाह्रो छ।
कमेन्ट पढ गाली खा होइन विकास दाइ।
त्यस्तै त्यो त। अनि जित्यो भने त्यही खेलाडीलाई ताली बजाउँछ, हार्यो भने त्यही खेलाडीलाई कुकुरलाई जस्तो गाली गर्छ यार। तर हाम्रो नेपाली त साह्रै नआउने त नआउने नै हो कि।
इन्डियाको क्रिकेटबाट नेपालमा सरे क्या त,
अँ
इन्डियाको क्रिकेट छ नि नेपालमा सरे।
अँ
औ पाण्डे के छ हौ, कहाँबाट आएको छ कि यो पाण्डे यार? पाण्डे अनलाइनमा रहेछ।
हो।
पाण्डेले नि स्ट्याटस लेख्थ्यो के अरे आजभोलि त खै केही नि लेख्दैन आजभोलि, कता हरायो।
अहिले लेख्ने कलममा मसिसके अरे के।
कता हो पाण्डे भाइ आजभोलि त खै देखिन्न, काली गण्डकी यार गण्डकी पारी के गर्दै हो?
सबसे
ए जीवनले लेख्दैछ हिजो ड्युटी हापेर बसेको काम नै लागेन अरे। ठिक छ, गेम हो, अब के गर्नु त नि।
गेम हो, हारजित हुन्छ, त्यो भइहाल्छ नि त्यस्तो। अब उसो गर्नै हुँदैन।
हाम्रो गेम थियो नि यहाँ खुट्टा मर्केर यहाँ के भन्नु। ए गरमलाई नि भाइ यहाँ अलि बिजी बिजी भएर हो क्या पाण्डे भाइ। यहीँ आउन मिल्छ त, आइज न यहाँ विकास दाईकोमा मिल्छ क्या पाण्डेलाई तान्नु त
अनलाइनमा छ त्यो।
छ। कल गर्न नि छोड्नु भयो के अरे भन्दैछ, किन नगर्ने यार भाइ यार। नेपालको चान्स त अब त्यही त भोलि जितेछ त्यो लिगको थर्ड हुन्छ क्या र थर्ड लड्ने होला नि, 1 र 2 फाइनल, 3 र 4 थर्ड लड्ने होला नि, होइन त?
हो, त्यो उसमा आउनु पर्यो नि अनलाइनमा, के भन्छ अरे त्यो नि लाइभमा आउनु पर्यो नि त्यहाँ जोइन।
ए लाइभमा पाण्डे लाइभमा आइज त। सम्झना मात्रै हो कि भाइ, के गर्ने यस्तै हो अब।
विदेशको नि ड्युटी, विदेशको नि ड्युटी सेड्युल कहाँ मिल्छ र यार।
झोला त्यही झोला बोकेको छ हिँडेको छ त्यही त।
नेपालको अब दुईवटा म्याच छ है साथी, यो भोलि र पर्सि। भोलि कजाकिस्तानसँग, पर्सि श्रीलङ्का।
भोलि त अब सेमी फाइनल जस्तै भयो क्या नेपालको, होइन दाइ?
आएको छु दाइ रे लाइभमा हो हरि, लाइभमा के अरे पाण्डे खोइ त लाइभमा अरे
यहाँ छ लाइभमा बस त पाण्डे।
लाइभमा आएको छु भन्छ। म फेरि त्यो के भन्छ अरे, म कहाँ त्यस्तो विधि प्रोफेसनल होइन नि त खेलाउन जान्ने यार। मलाई त त्यो के भन्छ अरे उसमा रिक्वेस्ट पठाउनु पर्छ। मलाई त्यो तान्ने भन्ने यताउता भन्ने आउँदैन है हरि, यस्तो पो छु त यार।
तान्ने भन्नाले यहाँ अब मलाई नि आउनु नआउनु त यहाँ कताबाट म्याच होइन कि यहाँ जोइन गर्न मिल्छ कि अगर मैले मिल्दैन दाइ। उसमा जानु त तल त्यो यस्तो गोलो गोलो लगाएको छ नि यता लेफ्टतिर,
म त्यहाँ गएको हो, त्यसलाई देखेन के।
त्यहाँ गएर जोइन जोइन भन्ने हुँदो रहेछ।
त्यसलाई जोइन जोइन भन्ने हुन्छ त्यहाँ, लाइभमा हेरेको छैन क्या, जोइनै छैन।
गुल्मीको ए बिसन रनपाल कहाँको भाइ हो र? गेस्टमा जाने अरे, गेस्ट ए गेस्टमा जानुपर्छ क्या दाइ म?
होइन होइन, ए गेम कट गरेपछि हुन्छ अरे, गेम बन्द गर्नुपर्छ अरे। ल एकछिन है, यो हामी भनेपछि हरि एकछिन पखाइ त 2 मिनट ल, हामी गेम सक्छौँ यो, अनि त्यसपछि
यसलाई इन गरिदिनु न, इन गर्न मिल्दैन क्या?
इन किन गर्ने अब, के भन्छ अरे त्यो 2 मिनट वेट गर्न।
पहिला गेम ए ल ल ल पखै पाण्डे भाइ, त्यो ऊ सकिएपछि त्यो गेम जान दिनु पर्ला नि।
कहाँ त्यस्तो विधि प्रोफेसनल हो र यार, भर्खर सिक्दैछु।
अर्याल बाबु के छ हालखबर, कता हो आजभोलि?
भोलि अब भोलि चाहिँ ठोके हुन्छ भन्ने कुरा हो, ठोक्न पर्छ भन्ने कुरा हो। भोलि ड्याङका ड्याङ हान्यो भने त फेरि
यस्तो हो क्या नेपालीलाई उनीहरूले थाहा छ नि त आफू आफू खेल्छ भनेर पुरै ब्लक उनीहरूलाई जान्छ कि, त्यही भएर यसो नेपालीहरूलाई फ्याट्ट फ्याट्ट बिच बिचमा सेमी सेमी ट्याक्टो खेलाइदियो भने चाहिँ फाइदा हुन्छ होइन त?
यस्तोमा त हाम्रो त्यो सन्जुले जस्तो लुकेर हान्ने होइन।
त्यो उसले अलि हान्दैन क्या, न त रबिनले छोटो छोटो बोलहरू के घुमेर हान्ने नि त।
अनि Thank you Yuvraj, thank you.
यसमा त अलराउन्डर ऊ खेल्ने नि खुब हान्थ्यो होला त, इन्डियाको आएको थियो नि एउटा अस्ति मणिमुकुन्दबाट के घुमी घुमी हान्ने के त के हो।
अनि ए के अरे त्यसको नाम
त्यो बल हान्ने एकजना त्यत्तिको ओपन स्ट्राइकर र क्विक भएमा चाहिँ अलराउन्डर भयो भने चाहिँ मजा हुन्छ, नभए ऐमली खान जस्तो हुन पर्यो कि जस्तो बलले हान्ने।
अग्लो पासी होइन, रमन।
त रमन जस्तै घुमी घुमी हान्ने हो भने नि खुब खान्न पाउँछ कि।
अँ, हो। अनि यस्तो हो क्या, यो के भन्छ अरे, क्विक पास त हुन्न क्या नेपालीको, त्यो विदेशीसँग खेल्दाखेरि त बिपास हान्नुपर्छ के, फास्ट बल।
यता कहाँ हान्न दिन्छन् र नफुर्किन लगाएर हात यसरी राखिदिन्छ, मुनि के को हान्ने।
हो त नि, बिपासै भेट्दैन क्या फेरि।
कस्तो बल हान्न पर्छ भने ब्याक लङ्गडी सङ्गडी हुन्छ है, त्यस्तो त्यस्तो बल हान्न सक्ने नि बल्ल हुन्छ क्या।
त्यही पनि स्पिडमा स्पिड हुनुपर्छ क्या, उनीहरू त हात तन्काइदिए पुग्छ।
के अरे बी हनाउने नि एउटा के हुने रहेछ भने बी हनाउने नि ओपन स्ट्राइकरलाई गाह्रो हुन्छ क्या। बीको बल उहीँ परै गएर बसेको हुन्छ, त्यही माथिबाट ओपन खेलाइदियो भने ओपनलाई दुईवटा ब्लकले भ्याउँछ क्या।
त्यही त नि।
अब भोलि जिते त हुन्थ्यो के अरे, अब हेरौँ, अब गेम हो भन्न सकिन्छ। अब मिल्छ गराउनु त दाइ।
त्यहाँ छैन क्या मेरोमा त, किन हो? हरि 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 हरि।
यस्तोमा गेस्टमा आउने नि मिल्छ, म गेस्टमा आउँछु पर्खिन त।
ल